जय मसीह, जय मसीह, जय मसीह, जय मसीह। लिडरसिप पोडकास्टको यो नयाँ एपिसोडमा तपाईँहरूलाई स्वागत गर्दछु। एक समय मलाई अझै पनि थाहा छ, मलाई अमेरिकामा आएर स्थापित भइसकेको मिनिस्ट्रीले मलाई प्रस्ताव गर्यो कि पास्टर विनय, तपाईँ हामीसँग बात सेवकाई गर्नुभयो या हामीसँग कनेक्टेड भएर सेवकाई गर्नुभयो भने तपाईँलाई हाम्रो संस्थाले एकदम ठुलो मोटो रकम दिन्छ। अनि त्यो समयमा मेरो घन्टाको इन्कम थियो $8.50 मात्रै थियो। अनि उहाँहरूले दिँदै गर्नुभएको चाहिँ मैले क्यालकुलेसन गर्दै गएँ भने करिबन $25 बराबरको घन्टाको प्रति घन्टाको उनीहरूले पैसा दिँदै थियो। तर मलाई भित्र आत्मामा के भयो भने नो विनय, नो, यो मबाट होइन। अनि मैले नि बरु त्यो $8.50 मा काम गरेँ, तर मैले त्यो प्रस्तावलाई ओके भनिनँ। किनभने कोही कोही बेला नि छट्टै आएको आशिष, वान मोमेन्टमा आएको आशिष, या कोही कोही बेला नि त्यो अनएक्सपेक्टेड आशिष पनि नि तपाईँको भित्र पिस महसुस हुँदैन भने तपाईँले नो भन्न सक्नुपर्छ। म बाइबलबाट तपाईँलाई एउटा उदाहरण दिन्छु। यीशु 40 दिन 40 रात उपवास बसिसक्नु भएपछि शैतानले एउटा स्ट्रेटेजिक वेमा यीशुलाई परीक्षा गर्ने प्रक्रियामा उसले पहिला समतल जग्गामा मरुभूमिमा, अनि त्यसको बादमा तपाईँले के देख्नुहुँदछ, मन्दिरमा लगिएको, अनि मन्दिरको बादमा पर्वत डाँडामा लगेर चाहिँ यहाँ बाइबलले के भन्दछ, म तपाईँलाई मत्ती 4 अध्यायको 8 र 9 पद पढ्न चाहन्छु। यहाँ बाइबलले भन्छ, फेरि दिवोलसले उहाँलाई एउटा अल्गो पर्वतमा लगेर संसारका सबै राज्य र तिनका वैभव उहाँलाई देखायो र उहाँलाई भन्यो, तपाईँले घोप्टो परेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु। जे पनि तपाईँको जीवनमा चुट्कीमा आउँछ नि, जे पनि तपाईँकोमा माइक्रोवेभ टाइपको नि अचानक आइपठाउँदछ नि, 2 PM needle झटपट झटपट भन्ने टाइपको ब्लेसिङ कोही कोही बेला तपाईँकोमा आउँछ नि, जहिले पनि सोच्नुहोस्। किनभने नि एभ्री ब्लेसिङ चाहिँ परमेश्वरबाट आएको होइन प्रिय। हेर्नुहोस् है, एभ्री ब्लेसिङ चाहिँ परमेश्वरबाट आएको होइन। यस कारणले गर्दाखेरि मैले तपाईँलाई सुरुमै के भने कि मेरो जीवनमा पनि म अमेरिका आएको भर्खर, अनि मैले के भयो भने एउटा टेम्पटेसन पनि आयो, बरु $8.50 मा काम गर्नुभन्दा त घन्टाको बरु गर्छु नि म उनीहरूसँग मिल्दाखेरि, किनभने उनीहरूको सेवकाई पनि ठुलो, अनि म गोरेहरूसँग पनि चिना परिचय हुने। अब फेरि गोरेहरूसँग मिलेर सेवकाई गर्नु गलत भनेको होइन मैले, तर मलाई आत्मामा के महसुस भयो भने रोकी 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 रोकी, मेरो योजना यो होइन। अनि तपाईँलाई पनि कति बार यस्तै ब्लेसिङ्सहरू आउन सक्छ, स्पेसली लिडरसिपमा। हेर्नुहोस् है, तर मेरो तपाईँलाई के उत्साह छ भने नि तपाईँले प्रार्थना गर्न आवश्यक छ, तपाईँले त्यो कुरोलाई जाँच्न आवश्यक छ। किनभने हाम्रो मण्डलीमा कति व्यक्तित्वहरू हुनुहुन्छ जसले चाहिँ अग्रपङ्क्तिमा सेवकाईमा कन्ट्रिब्युसन गरिरहनु भएको छ। अनि कति बार वरिपरि अरू मण्डली या अब को मान्छेहरूले उहाँहरूको अगाडि प्रस्ताव ल्याइदिनु हुँदो रहेछ। अनि उहाँहरूले के भन्नु हुँदो रहेछ, भाइ तपाईँ आउनुभयो भने म तपाईँलाई यति स्यालेरी दिन सक्छु। तर अब हाम्रो चर्चमा उहाँहरूले भलिन्टियर रूपमा सेवकाईमा कन्ट्रिब्युसन गरिरहनु भएको छ, तर उहाँहरूले अर्को चर्चबाट प्रस्ताव आउँदै गर्दाखेरि उहाँहरूले के भन्नुभएछ, नो, किनभने यो मेरो मण्डली हो, यो मण्डलीमा मैले मेरो योगदान दिन पर्दछ। तर त्यो व्यक्तिहरूले पनि भन्न सक्थ्यो नि, वाउ है, पैसा पैसा मैले पुर्याउँदै गरेको सेवकाईको बादमा पैसा हुन्छ भने त किन नजाने भन्न सक्नुहुन्थ्यो। तर उहाँहरूले के भन्यो, नो, मलाई परमेश्वरले यो घरमा रोप्नु भएको छ अनि यही घरमा म बढ्न पर्छ र यही घरमा बसेर म सेवकाई गर्न पर्दछ।
अनि आज पनि तपाईँहरूमध्ये पनि कतिजना हुँदै हुनुहुन्छ इमर्जिङ लिडर्सहरू। तपाईँहरूलाई पनि कति बार मान्छेले के बताउनु गर्दछन् भने, त्यहाँ जा, त्यहाँ तैँले आर्थिक तौरले पनि मद्दत पुग्छ। अनि आर्थिक खाँचो हुन्छ है प्रिय, त्यो समयमा टेम्पटेसन पनि आउँछ, मलाई पनि आएको थियो प्रिय। तर as a being a leader, a leader हुन गइरहनु भएको व्यक्तिले यो सोच्न आवश्यक छ कि शैतानले नि तपाईँलाई एकैचोटि एकै मुमेन्टमा नि तपाईँलाई संसारको वैभव देखाइदिन्छ। यीशुलाई पनि संसारको सबै वैभव देखाइदियो है, यीशुलाई शैतानले देखाएको छ। तर यीशुलाई थाहा थियो, जे मैले मेहनत गरेको छैन, जे मैले प्रार्थना गरेको छैन, जे परमेश्वरबाट होइन, जे को लागिलाई मैले पसिना बगाएको छुइनँ, जे को लागिलाई मैले डेडिकेटेड भएको छुइनँ, जे को लागिलाई मैले समय दिएको छुइनँ, त्यो मेरो लागिलाई हुँदै होइन, हुँदै होइन। म हुर्किँदै गर्दाखेरि नि प्रिय, हुर्किँदै गर्दाखेरि मैले सेवकाई गरेको होसना, टिमाई होसना मण्डली हो नेपालमा। अनि त्यो मण्डलीभन्दा अरू मण्डलीहरू यति अलिकति आर्थिक रूपमा पनि अलिकति धनाढ्य हुनुहुन्थ्यो। अनि उहाँहरूले चर्चमा सहायता गर्ने व्यक्तिहरूलाई कसैलाई केही न केही, केही न केही दिनुहुन्थ्यो। अनि फाइनेन्सियली पनि ब्लेस गर्नुहुन्थ्यो। कतिजनालाई साइकल किनेर, त्यो सपोर्टिङ लिडर्सहरूलाई साइकल किनेर दिनुहुँदथ्यो। अनि हाम्रो मण्डलीले चाहिँ त्यो गर्न सकिरहेको थिएन। अनि कति बार अरूले मलाई भन्थे, यहाँ बसेर के हुन्छ विनय, तँ जा बरु त्यहाँ गएर त्यो व्यक्तिको अन्डरमा तैँले काम गरिस् भने एटलिस्ट तैँले केही न केही कुरो त पाउँछस्, एटलिस्ट केही साइकल त पाउँछस्। तर तपाईँलाई थाहा छ, मैले त्यो साइकलको लोभ गरिनँ, त्यो साइकलको पाइडल हान्ने कुरोहरूमा मैले आफ्नो जीवनलाई खर्चिनँ। अनि आज ती साइकल पेल्ने, साइकलको आशिषमा डुबिराख्ने व्यक्तिहरू मैले सेवकाईमा त्यो लेभलमा पुगेको देखेको छैन। अब यो भन्दै गर्दा ती व्यक्तिहरूलाई डिमोट गरेको, मलाई प्रमोट गरेको भन्न चाहेको होइन मैले। तर कोही कोही बेला नि तपाईँले नि लामो समयसम्म कुनै सेवकाईको अन्डरमा रहेर सेवकाई गर्न आवश्यक छ। आमेन, हालेलुया, हालेलुया, आमेन। मेरो तपाईँलाई उत्साह छ प्रिय, जे कुरो पनि छटपटमा हुँदछ नि, जे कुरो पनि तपाईँलाई समय लाग्दैन, चुट्कीमा हुँदछ नि, जे कुरो पनि तपाईँको लागि नि शैतानले नि अगाडिको दृश्य नि छर्लङ्गै देखाइदिन्छ। तँ त धनी हुन्छस्, तँ त त्यहाँ गइस् भने त प्रचार गर्ने मौका पाउँछस्, त्यहाँ गइस् भने त तेरो नाम हुन्छ, त्यहाँ गइस् भने त तेरो पद हुन्छ, ओहदा हुन्छ। तपाईँले यो कुरोहरूमा जीवन खर्चिनु भयो भने नि आउँदो भविष्य राम्रो हुँदैन प्रिय। यो मेरो जीवनको गवाही हो प्रिय। अनि यीशुले नि शैतानले ती एकै मुमेन्टमा नि, एकै क्षणमा नि शैतानको संसारको सबै वैभव देखाउँदै गर्दा नि यीशुले के भन्नु, नो, नो, नो। तपाईँ आज यस्तो परिस्थितिहरूलाई नो भन्न सक्नुहुन्छ? किनभने नि हामी नेपाली जाति चाहिँ एउटा ठुलो कमजोरी चाहिँ के हो भने लिडर भएर सेवकाई गर्न चाहन्छ, तर कुनै लिडरको अधीनमा बस्न चाहँदैनौँ। अधीनताले मात्रै अधिकार जन्माउँछ। यो कुरो जहिले याद गर्नुहोस्, जहिले याद गर्नुहोस्। कतिवटा आशिष आज पनि म देख्छु है, तर मैले जाँच्न पर्छ, मैले त्यसलाई तौलाउन पर्छ। किनभने हरेक मौका परमेश्वरले नै मात्रै ल्याएको भन्ने होइन। बाइबलमा उदाहरण हेर्नुहोस्, हेर्नुहोस् है, अब्राहमको लागिलाई हागार अगाडि आयो, अब्राहमको लागिलाई इस्माइल जन्मियो। तर हरेक मौका र हरेक आशिष प्रभुबाटै हो भन्ने हुँदैन। यहाँ पनि त शैतानले के गर्दैछ, सबै वैभव देखाउँदैछ नि त। तर त्यो सबै वैभवलाई यीशुले इन्कार गर्नुभयो, किन उहाँलाई थाहा थियो यसको लागिलाई मैले मेहनत नै गर्नु पर्दैन, किन मैले परमेश्वरको योजना गर्दै गएँ, प्रभुलाई सेन्टरमा राख्दै गएँ भने यो कुरो त अटोमेटिकली हुने कुरा हो। अनि आज यो लिडरसिप पडकास्टबाट सबै कुरो एकैचोटि आउँदा नि सोच्नुहोस्, आमेन, सोच्नुहोस्, किनभने त्यो परमेश्वरबाट पनि नहुन सक्छ। अर्को लिडरसिप पडकास्टमा हामी भेट्नेछौँ।